नमस्कार, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। दार्जिलिङ जिल्लाको मङ्पूस्थित रविन्द्रनाथ भवन संग्रहालयमा राखिएको विश्वकवि रविन्द्रनाथ ठाकुरसँग सम्बन्धित केही महत्त्वपूर्ण कागजपत्रहरू हराएको बारे एउटा राष्ट्रिय अंग्रेजी दैनिक तथा बंगला खबर कागजमा प्रकाशित भएपछि यस सम्बन्धमा यो कुरा के कति सत्य हो त भन्ने बारे एसके लाइभको तर्फबाट विशेष जाँच पड़ताल गरिएको छ। विशेष गरेर लगभग 18 वर्ष अघिदेखि नै मङ्पूको रविन्द्रनाथ संग्रहालयमा केयरटेकर रहेका शिशिर रावत अनि सिन्कोना निर्देशक डाक्टर सामुएल राईसँग पनि भेट गरेर हाम्रा संवाददाताले यसबारे विस्तृत जानकारी लिएका छन्। राष्ट्रिय दैनिक अंग्रेजीमा प्रकाशित खबर अनुसार विश्वकवि तथा नोबेल पुरस्कार प्राप्त गर्ने रविन्द्रनाथ ठाकुर सम्बन्धी केही महत्त्वपूर्ण कागजपत्रहरू दार्जिलिङको मङ्पूस्थित रविन्द्र संग्रहालयबाट हराएको बारे उल्लेख गरिएको छ। यसबारे हालै मङ्पू रविन्द्र संग्रहालय घुम्न गएका केही पर्यटकहरूले सोद्धा केयरटेकरले यसको रहस्योद्घाटन गरेको कुरा प्रकाशित समाचारमा उल्लेख गरिएको छ। यसैले यसबारे हामीले रविन्द्रनाथ भवन संग्रहालयका केयरटेकर शिशिर रावतसँग साक्षात भेट गरेर जान्न चाहँदा तिनले एसके लाइभसँगको विशेष कुराकानी अवधि यहाँबाट कुनै प्रकारको कागजपत्र नरहेको दावी गरेका छन्। तथापि पुरानो रविन्द्र भवन जीर्ण अवस्थामा पुगेकोले गर्दा सबैजसो सरसामानहरू लथालिङ्गै अवस्थामा पुगिसकेको थियो भने भवनको मर्मतीपछि कतिपय जेरोक्स गरेका चिठीका कपीहरू निकै पुराना, पढ्नै नसक्ने स्थितिमा भइसकेकोले गर्दा नराखिएको हो भन्ने तिनले स्पष्टीकरण दिएका छन्।
खासैमा चाहिँ त्यस्तो केही डकुमेन्ट्सहरू हराएको कुरा चाहिँ अब छैन अहिले।
हजुर।
के भनेदेखिलाई जुन भ्रान्ति यो न्युज पेपरहरूमा फैलिँदैछ, त्यो चाहिँ एउटा न्युज पेपरको लोकप्रियता बढाउनको लागि पनि हुनसक्छ। किनभनेदेखिलाई अब म त अब विगत 2000 सालदेखि म यहीँनिर छु। जुन चाहिँ अब अगाडि यो रिनोभेसन हुनुभन्दा अगाडि जुन चाहिँ त्यो रविन्द्रनाथ टेगोरले मङ्पुमा बस्दाखेरि लेख्नु भएको त्यो चिठीहरूको जुन चाहिँ एउटा जेरक्स कपी थियो, त्यो चाहिँ अब फिलहाल आफ्टर रिनोभेसन चाहिँ त्यो चिठीहरू अब त्योहरू नपाउँदा चाहिँ अब कति मान्छेहरूले अब त्यो चिठी नै अब साहित्य जस्तो थियो, चिठी पढेर मजा मान्थ्यो, त्यो चिठीहरू चाहिँ अहिले छैन। र त्यो
कसरी चाहिँ हरायो त्यो चाहिँ?
हराउनु भन्दा पनि अब योभन्दा जुन चाहिँ रिनोभेसनभन्दा अगाडि चाहिँ तपाईँलाई थाहै छ, मतलब नेग्लेक्टेड एकदमै उयसमा थिएन, नेग्लेक्टेड थियो, मतलब यसमा कसैको नजर पनि परेको थिएन।
नेग्लेक्टेड थियो।
र त्यो चिठीहरू चाहिँ तपाईँको त्यो ड्याम लागेर चाहिँ पढ्नै नसक्नेहरू भइसकेको हुनाले चाहिँ त्यसलाई रिनोभेसनको टाइममा निकालिएको थियो। अब मिसप्लेस भन्नाले पनि त्यो चिठीको कपीहरू छ होला, त्यता कता हुनसक्छ, तर त्यो ओरिजिनल कपी चाहिँ होइन, त्यो चाहिँ तपाईँको जेरक्स गरेको कपीहरू चाहिँ।
भनेपछि यो मिसप्लेस भएको छ। ओरिजिनल चाहिँ जस्ताको तस्तै छ यहाँनिर सङ्ग्रहालयमा।
एक्चुली ओरिजिनल भन्ने कुरोहरू चाहिँ यहाँनिर त्यो उहाँको आफ्नो हातले लेखेको कुरोहरू चाहिँ अब त्यो जेरक्स गरेर उयो फोटोकपीहरू मात्रै छ।
हजुर।
ओरिजिनल हुनु उहाँको ह्यान्डराइटिङ चाहिँ छैन त्यस्तो।
यसैगरी सिन्कोना बगानका निर्देशक डाक्टर स्यामुल राईसँग रविन्द्रनाथ संग्रहालय मङ्पूबाट रविन्द्रनाथका केही महत्त्वपूर्ण कागजपत्रहरू हराएको हो वा होइन भन्ने बारे सत्य तथ्य जानकारी लिन चाहँदा तिनले यहाँको संग्रहालयमा राखिएको कुनै पनि कागजपत्रहरू वास्तवमा ओरिजिनल नरहेको, ती सबै कागजपत्रहरू जेरक्स कपी रहेको जानकारी दिएका छन्। यसबाहेक तिनले कुनै प्रकारको कागजपत्रहरू मङ्पू रविन्द्रनाथ संग्रहालयबाट हराएको कुरालाई पनि सोझै अस्वीकार गरेका छन्।
यहाँ प्रथम त तपाईँको यहाँनिर कुनै प्रकारको ओरिजिनल चिजहरू थिएन। हामीले शान्तिनिकेतनबाट जे चिजहरू डुप्लिकेट पाएका थियौँ त्यही चिजहरू डिस्प्लेमा थियो र यो सङ्ग्रहालयलाई रिपेयरिङ जब भयो हेरिटेज कमिसनबाट, हामीले एउटा लिस्ट बनाएर चाहिँ एउटा सुरक्षित स्थानमा राखेको थियौँ र पछि जब रिपेयर भयो, रिपेयर भएपछि त्यो सुरक्षित स्थानदेखि फेरि त्यहाँनिर डिस्प्ले सेन्टरमा ल्याउँदाखेरि चाहिँ यो एउटा एउटा चिजहरू चाहिँ छान्दै यो हेर्दै लिस्ट हेर्दै लगाएर जब ओके भयो सबै छ भनेपछि मात्र भएको थियो। त्यहाँदेखि हराउने त प्रश्न आएन, हराएको छैन र जति पनि चिजबिज थियो त्यो सबै हामीले डुप्लिकेट चिजहरू मात्रै थियो र त्यही नै डिस्प्लेमा थियो। त्यो कुनै प्रकारको त्यस्तो हराएको चाहिँ छैन। यो अलिकति झुटो प्रचार नै भयो जस्तो मलाई लाग्छ।
स्मरण रहोस्, राज्यका मुख्यमन्त्री ममता ब्यानर्जीले मङ्पूस्थित रहेको रविन्द्रनाथ ठाकुरसँग सम्बन्धित सबै सरसामानहरूलाई बचाएर राख्नको लागि उक्त पुरानो जीर्ण अवस्थामा पुगिसकेको रविन्द्र भवनलाई मर्मती गर्ने निर्देश दिएकी थिइन्। यसपछि नै उत्तर बङ्गाल विकास विभाग मार्फत उक्त भवनको जीर्णोद्धार गरिएपछि यस रविन्द्र भवन सङ्ग्रहालयको सम्पूर्ण हेरचाहको जिम्मेवारी शिशिर रावतलाई दिएको थियो भने सिन्कोना बगानका निर्देशक हुन् डाक्टर स्यामुएल राई। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै।